नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म केशर कार्की। यो कार्यक्रम तपाईले स्पेस 4K television सहित फेसबुक र युट्युबमा समेत हेर्न सक्नुहुनेछ। अब लागौं आजको मूल विषयतर्फ। दर्शकहरू, निकै नैतिकता र सुशासनको रटान लगाउने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सुगा रटान धेरै सुनियो र धेरै देखियो। पटक पटक उनको विषयमा आम नेपाली जनताले आँखा चिम्मा गरेर विश्वास समेत गरे। धेरैले उनी जस्तो स्वच्छ छवि भएका पात्र खोजेर पाइँदैन समेत भने। हामीले पनि होला नि त भनेर भन्यौं। पत्रकारिता क्षेत्रमा निकै लोकप्रियताको शिखरमा पुगेका रविलाई एक पटक नेपाली जनताले उपप्रधान तथा गृहमन्त्री बन्ने म्यान्डेट समेत दिए। ओली, प्रचण्ड, देउबा पनि रविको क्रेज देखेर हायल कायल भए। जनताले पनि अब रवि लामिछानेले केही गर्छन् कि भन्ने झिनो आश गरेका छन्। यता नेपाली जनताले वैकल्पिक शक्तिका रूपमा उदाउँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीमा निकै स्वच्छ छवि भएकाहरूको जमात होला भन्ने ठानेका थिए। तर अहिले जनताले सोचेको भन्दा रासोपाको परिवेश निकै फरक देखिएको छ। नयाँ भनिएको पार्टी पनि पुरानै दलको मियो समातेर बामे सर्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको जनविश्वास अहिले घट्दो क्रममा छ। यही मेसोमा रासोपाका नेताहरू समेत विभिन्न काण्डमा डामिन थालेका छन्। आज हामी त्यही रासोपाभित्रका एक राम्रा भनिएका नेता रविका विश्वासिला पात्र रासोपाका केन्द्रीय सदस्य सुमन विक्रम पाण्डेको ठमेलको छाया सेन्टरमा जोडिएको कालो धन्दाको विषयमा खास खुलासा गर्दैछौँ। सुरुमा हेरौँ यो रिपोर्ट।
झन्डै 1.5 वर्ष अघि जान्नेलाई छान्ने नारा लिएर निर्वाचनमा होमिएका नेपाल सरकारका बहालवाला उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको ढाडसलाई चाहिँ मान्नै पर्छ। जो चोर उसैको ठुलो सोर भन्ने उखानलाई बचाउन रविले गरेको योगदान अब जनताले नजिकबाट निहाल्ने समय आइसकेको छ। जनताबीच ढाडस दिएर स्याल हुइयाँ पिट्ने रवि लामिछानेको सुगा रटान उदाङ्गो हुने तथ्य अहिले फेला परेको छ। भ्रष्ट र सार्वजनिक जग्गा हडप्ने सबलाई कानुनको डन्डा बजार्ने रविको भनाई र गराईमा आकाश पतालको फरक देखिएको छ। आफ्नो आङको भैँसी नदेख्ने गृहमन्त्री रविले अरूको आङको मात्रै जुम्रा देख्न थालेका रहेछन्। गृहमन्त्रीको शपथ लिँदै गर्दा भूमाफिया कसैलाई नछाड्ने अभिव्यक्ति दिएका रविले आफ्नै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य सुमन विक्रम पाण्डेले सरकारी जग्गामा रजाई गरेको विषयमा बेखबर जस्तै बन्नु लज्जाको विषय हो। काठमाडौँको प्राइम लोकेसन ठमेलमा रहेको छाया सेन्टर नाम दिएर बनाइएको बडेमानको बंगला सरकारी जग्गामा बनेको विषय हामीले अघिल्लो कार्यक्रममा समेत समेटेका थियौँ। 2075 सालमा सरकारी र गुठीको जग्गा छानबिन गर्न बनेको आयोगको निष्कर्ष नै राजनीतिक पावर र पहुँचको आडमा सरकारी जग्गा मिचेर भवन बनाइएको विषय उल्लेख छ। 26 रोपनी भन्दा बढी सार्वजनिक जग्गा हडपिएको विषयमा शक्ति केन्द्रको अगाडि सबै भिजेको बिरालो जस्तै भएका छन्। त्यसैको आडमा सुमन विक्रम पाण्डेको शासन झन मौलाउँदै गएको छ। यी बडेमानको बंगलामा 43 जनाको लगानी रहेछ। त्यसमध्ये छुटाउनै नमिल्ने नाम हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य तथा संघीय निर्वाचनमा होमिएका सुमन विक्रम पाण्डे। यो हामीलाई प्राप्त भएको शेरधनी किताब हो, जसको सिरानमा दफा 46 को उपदफा 1 सँग सम्बन्धित छायादेवी कम्प्लेक्स प्रालीको शेयर दर्ता किताब भनेर उल्लेख गरिएको छ। अनि शेयरधनीहरूको नाम क्रमैसँग नाम उल्लेख गरिएको छ। यही शेयरधनी किताबको 20औं नम्बरमा सुमन विक्रम पाण्डेको नाम उल्लेख गरिएको छ। पाण्डेको नाममा भुक्तान भएको शेयर रकम 10 लाख छ। 2073 सालमा तयार पारिएको लगानीकर्ताहरूको सूचीमा सुमन विक्रम पाण्डेको 2 करोड लगानी रहेको समेत उल्लेख गरिएको छ। हामीले यो विषयमा धेरै बोल्न आवश्यक छैन। दर्शकहरू, यी दुई पत्र पनि हेर्नुहोस्। सुमन विक्रम पाण्डे छाया सेन्टरको व्यापारी निर्देशक हुन्। गत निर्वाचनमा प्रत्यक्षतर्फ नुवाकोट क्षेत्र नम्बर 2बाट रासोपा अर्थात् घन्टी चिन्हबाट उम्मेद्वार बनेका पाण्डेलाई घन्टीले नमाजाले थेचार्यो। निर्वाचनमा विरोधको आवाजहरू नउठेका पनि होइनन्। पैसा र पहुँचको आडमा थामथाम थुमथुम पारेको चर्चा पनि अझै सेलाएको छैन। संसदको रोस्टममा उभिएर रासोपा नेताबाट छानबिन गरौँ भनेर भन्दै गर्दा रवि आफैले छानेको व्यक्ति कस्तो छवि भएका पात्र हुन्, निर्वाचनमा टिकट दिन लायक थिए कि थिएनन् भनेर सोच्नु पर्छ कि पर्दैन भन्ने प्रश्न अहिलेका बहालवाला गृहमन्त्री रविमाथि नै प्रश्नवाचक बनेको छ। निर्वाचनमा यिनी विजय भएनन्, त्यो पनि ठिकै छ, तर केन्द्रीय सदस्यमा मनोनयन गर्दा चाहिँ सभापति रवि लामिछानेको ध्यान कता थियो? कि अरू राजनीतिक दललाई गाली गरेकै छौँ, हाम्रो पक्षमा जनमानस छँदैछ, यति भएपछि हामीलाई अरू केही चाहिँदैन भन्ने हो? यदि त्यस्तो भ्रम रविमा हो भने जनताले भन्नु केही छैन, तर केन्द्रीय सदस्य जस्तो महत्त्वपूर्ण र जिम्मेवार पदमा बसेर सरकारी जग्गामा रजाई गर्न बानी परेका व्यक्तिहरूलाई मनोनित गर्नु भनेको कदापि पनि सकारात्मक पक्ष होइन।
रवि लामिछाने भनेको यिनै पुराना दलको एउटा नयाँ प्रोडक्ट्स मात्रै हो यो। रवि लामिछाने यो एउटा उखान छ नि तपाईँको, सर्पको नयाँ पुस्ता भनेको सर्प हुन्छ, बुवासाको नयाँ पुस्ता भनेको बुवासै हुन्छ क्या तपाईँको। के हुने रवि लामिछाने तपाईँ के छ रवि लामिछाने? प्रचण्ड, केपी ओली, देउबासँग तपाईँको नबनेको मुलुक रवि लामिछानेबाट बन्छ? यो सोच्नु नै अहिलेका युवाको त्यो महामूर्खता हो झन् तपाईँको।
यो स्वार्थ केन्द्रित हो, यो विकासको चाहिँ अब ऊ होइन, स्वार्थ केन्द्रित हो यो। त्यो कुनै चाहिँ अब विकास हुने भए त एक ढिको भएर चाहिँ आफू चाहिँ त्यही सत्तामा जाउँ नभनिकन आफू बाहिरबाट पनि सहयोग गर्न सक्थ्यो, तर सत्ताभित्र छिर्न पाए सबै कुरा चाहिँ हालिमोली गर्ने, कोही पक्ष चाहिँ उसले चाहिँ पछाडि जनतापट्टि चाहिँ नहेर्ने। अब अहिले भाउबेसा यस्तै छ।
च्याखे दाउ थापेर गृहमन्त्री भएका राजसभा सभापति रवि लामिछाने लोकप्रियताका लागि सार्वजनिक जग्गा हडप्ने सबलाई कानुनी डन्डा चलाउँछु भनेर भन्न चाहिँ अझै छाडेका छैनन्। ठमेलको 26 रोपनी सरकारी जग्गा हडपियो भनेर अदालतको फाइल बोकेर निवेदक पटक पटक रविको शरणमा पुगेका थिए। त्यति बेला रविले चासो देखाएनन्। अहिले तिनै रवि गृहमन्त्री भएपछि सरकारी जग्गा हडप्ने सबलाई कानुनी डन्डा बजार्ने उनको अभिव्यक्तिले यति बेला लाज पनि लाजले भुतुक्क भएको हुनुपर्छ। अब रविको कानुनी डन्डा आफ्नै पार्टीको केन्द्रीय सदस्य सुमन विक्रम पाण्डेतिर तेर्सिन्छ कि तेर्सिँदैन भन्ने कौतूहलता बढेको छ। छाया सेन्टरको जग्गामा गृहमन्त्रीको ध्यान पुग्न ढिला भइसक्यो।
77 जिल्लामा जहाँ जहाँ सरकारी सम्पत्ति हडपिएको छ त्यसलाई चाँडोभन्दा चाँडो सरकारका नाममा ल्याउने कामको सुरुवात गर्ने र त्यो गरिएको त्यो निर्णयलाई निरन्तरता प्रदान गर्ने नै मेरो आजको पहिलो निर्णय हुनेछ।
वैकल्पिक शक्तिका रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू नै सरकारी जग्गामा व्यापारिक धन्दा चलाउन थालेपछि त्यसको वास्तविकता बुझ्न हामी ठमेलको छाया सेन्टरमै पुगेका थियौँ। यो छाया सेन्टरमा यिनै राजसोपा नेता सुमन विक्रम पाण्डेको 2 करोड लगानी छ। सत्ता र शक्तिको दुरुपयोग गरेर राज्यको सम्पत्ति हजाम बनाउने योजनामा रहेका यसका मालिकहरू सञ्चारकर्मीलाई प्रतिक्रिया दिन चाहँदैनन्। हामीले पाण्डेलाई पटक पटक भेटेर प्रतिक्रिया दिन आग्रह समेत गरेका थियौँ। फोन संवादमा छाया सेन्टरको नाम सुन्ने बित्तिकै तर्किएका पाण्डे आफू कार्यक्रममा भएको भन्दै पन्छिएका छन्। यो छोटो संवाद पनि सुन्नुहोस्।
होइन, म अहिले एउटा कार्यक्रममा छु।
सर सर्टकटमै सकाइदिएँ सर।
होइन, अहिले मिल्दैन, कार्यक्रममा छु है।
सरकारको स्वामित्वमा रहेको सांस्कृतिक सम्पदा कमल पोखरी हडपेर महल बनाउन थालिएपछि त्यसको विरुद्ध सर्वोच्चमा मुद्दा चले पनि मालिकहरूले पावर र पहुँचको आडमा भवन ठड्याएको देखिन्छ। यस्ता भ्रष्टहरूलाई सरकारले बेलैमा पाता कस्नुपर्छ, नभए यिनीहरूको मनोपरी झन मौलाउँदै जानेमा कुनै दुई मत छैन।
रवि लामिछानेको आडमा वर्षौंदेखि सरकारी जग्गामा रजाई गर्ने पात्र सुमन विक्रम पाण्डे अहिले रासोपाको केन्द्रीय सदस्य छन्। रवि र रासोपाको लागि सुमन विक्रम पाण्डे कुनै अन्जान व्यक्ति होइनन्। अझ पाण्डे र रविको चिना परिचय भएको त वर्षौं बित्यो। रवि अहिले पार्टीको गृहमन्त्रीमा विराजमान छन्। यता पाण्डे भने सरकारी जग्गामा व्यापार गरेर अपार गर्ने दाउमा देखिएका छन्। अनि यता गृहमन्त्री रवि लामिछाने पनि भूमाफियाहरू सबका सबलाई त लगाउँछु भन्दै हिँडेका छन्। अब रविले कानुनको डन्डा बजार्नु पर्ने पात्रलाई काखी च्याप्छन् या त सुन पानीले छर्किने काम गर्छन्, त्यो भने हेराइ र पर्खाइको विषय बनेको छ। दर्शकहरू, हामी थप प्रसङ्गसहित आउने नै छौँ एकैछिनको ब्रेकपछि। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता ढाका कुमार श्रेष्ठको 2 करोड काण्ड सेलाउन नपाउँदै फेरि अर्को 2 करोडको काण्ड बजारमा आएको छ। नुवाकोट क्षेत्र नम्बर 2 बाट निर्वाचनमा होमिएका रासोपाका केन्द्रीय सदस्य सुमन विक्रम पाण्डेले काठमाडौँको मुटु ठमेलमा रहेको सरकारी जग्गामा बनेको छाया सेन्टरमा 2 करोड सेयर रहेको तथ्य फेला परेको छ। अनियमितता, विसङ्गति, भ्रष्टाचार विरुद्धको महाअभियानमा सरिक भएको पाण्डे आफैले राष्ट्रको सम्पत्ति दोहन गरेका छन्। निर्वाचन ताका जनताको अगाडि ढाडस दिँदै हिँडेका पाण्डेको वास्तविक रूप हेरौँ यो रिपोर्टमा।
नाम सुमन विक्रम पाण्डे, बाबुको नाम विष्णु बहादुर पाण्डे, स्थायी ठेगाना नुवाकोट, पेसा पर्यटन व्यवसायी, राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी। सुमन विक्रम पाण्डेको परिचय यतिमा मात्रै सीमित नभएर भूमाफिया समेत भएको भेद खुलेको छ। बहालवाला उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको आडमा वर्षौंदेखि सरकारी जग्गामा हजम गरेर काठमाडौँको ठमेलमा सत्ता र शक्तिको पावर स्वाप गर्दै आएका छन् पाण्डे। यो 26 रोपनी क्षेत्रफलमा फैलिएको जमिन सरकारी भए पनि यो जग्गामा बनाइएको बडेमानको बङ्गला र 5 तारे होटल चाहिँ व्यक्तिको नाममा भएको प्रमाणले बताउँछ। सरकारी जग्गा कुनै व्यक्तिले राज्यसँग भाडामा लिएर भवन ठडाउन पाउँछ, तर यो भवन र 5 तारे होटल कानुनलाई चुनौती दिएर बनाइएको हो भन्नेमा कुनै दुई मत छैन। राजनीतिका नाममा जनतालाई देखाउन यी भूमाफियाहरूले केवल राज्य सत्ताको आडमा आफ्नो व्यापारलाई अपार बनाइरहेका छन्। नेपाली राजनीतिमा बामे सर्दै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम बनाउने लाइनमा देखिएका पाण्डे जो कसैले त्यति सजिलै भेट गर्न समेत नपाउने रहेछन्। पाण्डे यतिसम्मका जब्बर रहेछन् कि सञ्चार माध्यम भन्ने बित्तिकै भेट दिनु त परको कुरा, फोन संवादमा समेत बोल्ने हिम्मत राख्दैनन्। उनको रवैया कस्तो रहेछ भन्ने कुरा तपाईँले यो अडियो सुनेपछि आफै अनुमान गर्न सक्नुहुनेछ।
होइन, म अहिले एउटा कार्यक्रममा छु
सर, सर्टकटमै सकाइदिएँ सर।
होइन, अहिले मिल्दैन, कार्यक्रममा छु है।
जान्नेलाई छान्ने नारा दिएर निर्वाचनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको छान्ने क्षमतालाई चाहिँ मान्नै पर्छ दर्शकहरू। जो सरकारी जग्गा हजाम बनाउन माहिर छ उसैलाई केन्द्रीय सदस्यको टीका लगाइयो अनि निर्वाचनमा टिकट पनि दियो। पौडेलले कुन मोहनी मन्त्रको जालमा रविलाई आफ्नो फन्दामा पारे त्यो उनैलाई थाहा होला। तर कुममा कुम जोडेर चुनावमा भोट माग्न जनताको घर दैलोमा पुगेका रवि लामिछाने र सुमन विक्रम पाण्डेको दोस्ती भने नयाँ थिएन। उनीहरूको मित्रता निकै पुरानो र घनिष्ठ थियो। सुमन विक्रम पाण्डे र रविको चिन्जान राजनीतिमा आउनु पूर्व नै भएको थियो भन्ने कुरा भेटिएको छ। छाया सेन्टरमा 101 पावरफुल सेयर धनी भएको अवस्थामा पाण्डेले आफ्नो पावर देखाउनका लागि रविसँगको हिमचिम बढाएको बुझिएको छ। रवि पत्रकारिता क्षेत्रमा हुँदा छाया सेन्टरको फाइल पटक पटक रविको टेबलमा पुगेको रहेछ। आफ्नै दौतरी खोरमा जाकिने पक्का पक्की भएपछि रविले समाचार सामग्री प्रसारण नगरेको निवेदकको दावी छ। तत्कालीन समयमा मित्रताका लागि रविले पत्रकारिताको कलम चलाएनन्। आफ्नै दौतरी खोरमा जाकिने भएपछि कलम बन्द राखेका रवि अहिले गृहमन्त्रीको कुर्सीमा विराजमान छन्। गृहमा पुगेपछि सरकारी जग्गा फिर्ता गर्ने अभियान नै चलाउने अभिव्यक्ति दिएका रविको ध्यान अब आफ्नै केन्द्रीय सदस्य सुमन विक्रम पाण्डेबाट सुरु गर्नुपर्ने देखिएको छ।
रिइन्भेस्टिगेसन हुन्छ, जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। काहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ। म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु।
जो चोर उसैको ठुलो स्वर भन्ने शैलीमा पाण्डे लाज पचाएर भ्रष्टाचार विरोधी हुँ भन्दै जनताको घर दैलोमा मत माग्न पुगेका थिए, तर आफैले राष्ट्रको सम्पत्ति दोहन गरेको विषय चाहिँ भुलेछन् क्यारे। अरूलाई गाली गरेपछि मत पाइन्छ भन्ने ठानेका पाण्डेलाई तिनै जनताले जनमतबाट थिचेपछि पुनः रविको फेरो समातेर पार्टीको काममा व्यस्त भइरहेका छन्। निर्वाचन ताका तयार पारिएको सामग्री हेर्दा जति शालीन र भद्र भलाद्मी देखिन्छन् पाण्डे, त्यति नै भ्रष्ट रहेछन्। निर्वाचनमा जनताको घर घरमा पुगेर शालीनता देखाएका पाण्डे आज तिनै जनताले भेट गर्न समेत पाउँदैनन्। पाण्डेको अनेक रूपमध्ये एउटा रूप हो राज्यको सम्पत्तिमा रजाई गरेर जुका ढाडिएको जस्तै गरी यिनले निर्वाचनमा पैसाको खोलो समेत बगाएका थिए, तर पनि नुवाकोटका जनताले पत्याएनन्। सायद त्यति बेलासम्म नुवाकोटका जनता भ्रममा भएको हुनुपर्छ। पाण्डेको कालो कर्तुतका बारेमा जानकार थिएनन् होला सायदै। यदि यिनको कालो कर्तुतको बारेमा थाहा पाएको भए गाउँ निकाला गर्ने थिए होला। पर्यटनको क्षेत्रमा चित परिचित अनुहार राजनीतिमा आउनु सकारात्मक पक्ष नै हो, तर त्यही पैसा र पावरको आडमा राज्य शक्तिलाई आफ्नो अधीनमा लिएर राष्ट्रको सम्पत्ति दोहन गर्न जोसुकै हुन् ती राष्ट्रघाती नै हुन्। त्यस्ता व्यक्तिलाई अब सरकारले चाँडोभन्दा चाँडो कारबाहीको दायरामा ल्याउनुपर्छ।
निर्वाचन ताका नैतिकताको पाठ सिकाउँदै हिँडेका पाण्डे अहिले आफै कानुनको कसीमा परेका छन्। तर सरकारी जग्गामा मनोमानी ढङ्गले व्यापार गर्दा समेत राज्य सत्ता चिर निन्द्रामा छ। सुशासनको रटान लगाउने रासोपा नेताहरू पनि पाण्डेको विरुद्धमा बोल्न सकेका छैनन्, किनकि पाण्डे रवि लामिछानेका प्रिय पात्र रहेछन्। पार्टीमा रविको विपक्षमा बोल्ने जो कोही नेताहरूको हिम्मत छैन, तर हामी भन्छौँ हिम्मत राख्नुहोस्, हाम्रो पनि साथ र सहयोग अटुट रहनेछ। तर भ्रष्ट र दलालीलाई पार्टीबाट मात्र होइन, कानुनी दायरामा ल्याउन रासोपाले अब खुट्टा कमाउनु हुँदैन। हामी थप प्रसङ्गसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, मानव अधिकार र मौलिक हकलाई चुनौती दिने, संविधान प्रदत्त हकलाई निषेध गर्ने र संविधानको बरखिलाफ हुने समाचार सङ्कलन तथा सम्प्रेषणमा समेत रोक लगाउने आशयसहितको परिपत्र गरिनुले सरकार नियन्त्रित शासन व्यवस्थाको अभ्यास गर्न उद्धत भएको देखिन्छ। फिर्ता नै गरिएको भए पनि गृहले 2 दिन अघि जारी गरेको परिपत्रमा अनलाइन न्युज पोर्टल, फेसबुक लगायत सामाजिक सञ्जाल र छापा माध्यमलाई रोक लगाउने सरकारले निर्णय गरेको थियो। यो काम गृह मन्त्रालयको नभएर प्रेस काउन्सिलले गर्नुपर्ने थियो। तर हाम्रा गृहमन्त्रीज्यूले राजनीतिमा प्रवेश गरेपछि त्यति सामान्य विषय पनि सजिलै बिर्सिदिनु भएछ। गृहले मिडियामाथि सेन्सरसिप लगाउने काम गरेको भन्दै गृहमन्त्रीको चर्को आलोचना भएपछि अन्तत गृहमन्त्रीले मिडिया सेन्सर सम्बन्धी बुँदा हटाएर आफूले आफूलाई अब्बल साबित गर्न खोजेको जस्तो देखाए पनि अन्तत रविले जे निर्णय गरे त्यो सब हचुवाको भरमा गरेका रहेछन् भन्ने चाहिँ स्पष्ट भएको छ। हेर्नुहोस् यो रिपोर्ट।
कुनै बेला जनतालाई ढाडस दिएर नेतामाथि कुण्ठा पुग्ने रवि लामिछाने आज भोलि तिनै बाहरूको छारीमा पुगेपछि संविधान प्रदत्त विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हकमाथि अंकुश लगाउन थालेका छन्। नेपालको संविधानको धारा 17 को 2 ले नागरिकको मौलिक हक मानेको विचार तथा अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित हुने गरी गृह मन्त्रालयले सञ्चार माध्यममा छापा हान्ने निर्णय गरेको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नेतृत्वको बैठकले देशभरका प्रमुख जिल्ला अधिकारी, सिडिओ र जिल्ला प्रहरी कार्यालय मार्फत मिडिया नियन्त्रण गर्ने नियतका साथ 21 बुँदे निर्देशन परिपत्र पत्रचार नै गर्यो। उक्त निर्णयको 2 नम्बरमा प्रष्ट भनिएको छ, सामाजिक सञ्जालको मर्यादित प्रयोग र साइबर अपराध नियन्त्रण भनेर। अनलाइन न्युज पोर्टल, फेसबुक र ट्विटर लगायतका सामाजिक सञ्जाल र छापा माध्यमबाट अनर्गल र आधारहीन भ्रामक सन्देशहरू प्रचार प्रसार गर्न, जातीय सांस्कृतिक सद्भाव भड्काउने, राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकतामा आँच आउने सामग्री राख्ने, कुनै व्यक्तिको गोपनीयताको हक अतिक्रमण गर्न, सार्वजनिक प्रतिष्ठा र सम्मानमा चोट पुग्ने गरी अभिव्यक्ति दिने, अश्लीलता प्रवर्धन गर्ने जस्ता नियन्त्रण गरी दोषीलाई कारबाही गरिने विषय सार्वजनिक भयो। विज्ञप्ति सार्वजनिक भएको केही घण्टा बित्न नपाउँदै गृहले आफ्नो निर्णय सच्याएको छ। हिजोको दिनमा घाँटीका नसा फुलाएर टेलिभिजनको सेटबाट राजनीतिक दलका नेताहरूलाई सतोसराप गर्ने लामिछाने आज तिनै ओली बा र प्रचण्ड बाको फेरो समातेर गृहमन्त्री बनेपछि रविको सबैभन्दा ठूला शत्रु सञ्चारकर्मी नै भएका छन्। विधिको शासनमा देश चल्नुपर्छ भनेर भन्ने रवि सरकारमा गएपछि अंकुश लगाउने निर्णय गरेका छन्। कुनै बेला ओली प्रचण्ड देउबाको सातो लिन खोज्ने उनी अहिले सञ्चारकर्मीले आफ्नो सातो लिन थाहा पाएर नै होला यो गरेको हुनुपर्छ। हामीले यति भन्दै गर्दा भक्तहरूको चित्त फाड्दो हो। केही यस्ता अन्धभक्तहरू पनि छन् जसलाई खेदो खने जस्तो पनि लाग्दो हो। तर हामीले रवि एउटा पात्र होइनन्, रविभित्र लुकेको द्वैत चरित्रको विषयमा भनिरहेका छौँ। उनको शब्द सापटी लिएर भन्ने हो भने उनी बाहेकका नेता लाज नपचेका नकचरा नै हुन् रे। अनि अरूलाई तल्लो स्तरमा झरेर गाली गर्न पाएपछि रवि लामिछाने चाहिँ कुन ग्रहबाट आएका हुन् भन्ने प्रश्न पनि तेर्सिएको छ।
आज एक अर्कालाई वर्ग शत्रु मानेर तथा नाम गाली गर्ने ओली, प्रचण्ड, झलनाथ, माधव नेपाल एकै ठाउँमा उभिनेछन्। यो पनि रेकर्डमा राख्नुहोला कि प्रचण्ड माधवलाई हात्तीको कानमा टाँसिन आएका चमेरा भन्ने काङ्ग्रेसले हामी त प्रतिगमन रोक्ने गठबन्धन गरेका दल हौ नि, आउनुहोस् फेरि मिलौ भन्ने छ। जसले जसलाई जति गाली गलौज र आलोचना गरेको भए पनि सत्ताको भाग बन्नामा सबको र्याल एकै पटक चुइनेछ।
सुशासन र नैतिकताको राजनीति गर्छु भनेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमा देखिएको सत्ता मोहले पार्टीमा समेत अन्तर्कलह देखिएको छ। अहिले कुनै बेला ओली, प्रचण्ड र देउबाको नाम सुन्दा पनि माथा गरम हुने रवि अहिले तिनै बाहरूसँग कुममा कुम मिलाएर सरकारमा ढलिमली गर्दैछन्। देश र जनतालाई देखाएर सत्तामा पुगेका रविलाई उपप्रधान तथा गृहमन्त्रीको पद पाएपछि भने अहमता बढेको रहेछ। दुई दुई पटक गृहको बागडोर सम्हाल्ने जिम्मा पाएका रविको निर्णयमा भने अझै बच्चापन देखिएको छ। सार्वजनिक विज्ञप्तिलाई केही घण्टा बित्न नपाउँदै सच्याउनु पर्ने अवस्थामा पुग्नु भनेको रविले आवेग र हचुवाको भरमा निर्णय गरेका हुन् भनेर बुझ्न त्यति गाह्रो छैन।
आफ्नो काम धन्दा छाडेर सब थोक मै हुँ भन्ने भ्रम अब रविले त्याग्नुपर्छ। जनताको काममा तल्लीन हुनुपर्ने हाम्रा गृहमन्त्री जनताको कामभन्दा पनि आफ्नो विरुद्ध कलम चलाउने पत्रकारलाई तह लगाउँछु भन्न छाड्नुपर्छ। कुरा चाहिँ विधिको गर्ने अनि काम चाहिँ राणा शासन शैलीमा गर्ने काम गृहमन्त्रीज्यूबाट सिङ्गो नेपाली जनताले कदापि चाहेका छैनन्। अब लागौँ खण्डनतर्फ। दर्शकहरू, हामीले झन्डै एक महिना पहिले कार्यक्रम एङ्गल 360 मार्फत राप्ती प्रादेशिक अस्पतालमा डाक्टरहरूकै मिलिमतोमा बिरामीमाथि भएका चरम शोषण शीर्षकमा समाचार सम्प्रेषण गरेका थियौँ, जुन समाचार हामीले हाम्रो गोप्य स्रोत र प्रमाणका आधारमा गरेका थियौँ। जहाँसम्म प्रसारित र सामग्रीबारे उजुरी परेको र त्यसको खण्डन प्रसारणबारे प्रेस काउन्सिलबाट आएको पत्र हामीलाई प्राप्त भएको छ। प्रेस काउन्सिलको हामी सम्मान गर्दै खण्डन प्रसारणबारे हामी सदैव सकारात्मक छौँ, तर जुन उजुरीकर्ताले लगाएको आरोप र काउन्सिलबाट हामीलाई प्राप्त पत्रमा उल्लेख भए जस्तो बिना आधार र प्रमाण कुनै व्यक्तिको मान मर्दन र चरित्र हत्या गर्ने पक्षमा हामी कदापि छैनौँ दर्शकहरू। र हामी हाम्रो पत्रकारिताको मूल मर्ममा टेकेर पत्रकारिता गर्न सदैव प्रतिबद्ध रहेको समेत जानकारी गराउन चाहन्छौँ। त्यसकारण हामी यो भन्छौँ कि समाजमा भए गरेका नकारात्मक घटनाप्रति निरन्तर हाम्रो खबरदारी कायमै रहनेछ। हवस् त, कार्यक्रम एङ्गल 360 आजलाई यति नै। स्पेस 4K television हेर्दै रहनुहोला। नो करप्सन स्टप करप्सन भन्दै बिदा हुन्छु। नमस्ते।